सर्प भ्याउता आदि चरा हुन्छन् नि, मुसाहरू अथवा अलि ठुल्ठुला मृगसृग, उनीहरू त मान्छे भनेर त देखेको छैन। त्यो मान्छे त्यहाँ पुग्ने बित्तिकै ती सबैले टाप ठोक्छन् किन? आजसम्म नदेखिएको बडा अचम्मको चिज आयो, यो चाहिँ के हो के हो भनेर भागेका होलान्। तर गाउँभरिको बिचमा रहेको चौरमा एउटा भैँसी छोडिदिने, भैँसी चर्दै गर्छ। कागले सधैँ मान्छे देखेको हुन्छ, काग त्यही भैँसीको ढाडमा बसिरहेको हुन्छ। बखुलो त्यही भैँसीका पछि पछि कुदेर चाहिँ गएर त्यसको किर्ना टिप्दै हुन्छ। सारौँ त्यही भैँसीको यसो नजिकै कतातिर गएर त्यसका जुम्रा खाँदै हुन्छ। अरू पनि यसै कुकुर सुकुर बिराला केही पनि त्यहाँ छन्। सधैँ मान्छे देखिराखेका त हुन्, जहाँ मान्छे पुगेपछि ती सबै उड्छन्।
किन हो?
किन होला?
साँच्चीकै पनि
भुइँमा खस्यो भने निदाएको कुकुर पिउदिन्छु र यसो हेर्छु। अचेल गाडीले प प हर्न दिँदा पनि बाटाको कुकुरले छोड्दैन।
मतवालीले छोड्दैछ भने बिस्तारै।
सबै पुरै छोडेको छ, सबै।
हो भने?
सबै छोडिसक्यो, अनि आखिरीमा त झन् पहिला त एउटा पोको आउँथ्यो, बाहुन पोको भन्नु, नामै बाहुन पोको।
अनि मतवालीहरू मध्येमा बाँखा र मातो भने गाउँभरि मध्येको एउटा दुईटा मात्थे। त्यो र त्यो बजियाहरू चाहिँ थपिन सक्छ।
पसगाविस सिङ्दी भयो।
मेरो नि खिच्नु भयो है।
पसगाविस नै भयो, पारिपट्टि।
एकदमसँगले हातमा लट्ठी बोकेर ऊ अझै पनि हामीभन्दा अघि
अघि अघि छ, ठिक हो।
ठुलो कोट लगाएर फेरि
सही कुरा। हेर्स नेपालको टिम, हिमालयन आँखा अस्पतालको टिम र हाम्रो फोटो जर्नलिस्ट प्रदीपजी, त्यसपछि गएर हाम्रा समाजसेवीहरू पसगाउँका सूर्य गुरुङ, टमन गुरुङ, करिब करिब अब हामी पसगाउँ पाँच भाइले बनाएको गाउँमा इन्टर गर्ने ठाउँ, पस्ने ठाउँमा हामी उभिरहेका छौँ। र यो हेर्स नेपालले आयोजना गरेको आँखा शिविरमा अत्यधिक मान्छेहरूलाई सेवा दिनको निमित्त यता अगाडि हामीले क्यामेरा घुमाउनुभयो सर, यतापट्टि हामीले सामग्रीहरू।
पाइहाल्छ।
नमस्कार। केही गर्न पाइँदैन। आमा नमस्कार। दिदीबहिनी सबलाई नमस्कार। तपाईँहरूलाई हार्दिक शुभकामना। है।
भगवान्ले त्यही पुरा गर्छ। भगवान्ले रक्षा गरोस्, मनमा के के छ, भगवान्ले त्यही पुरा गरिदियोस् भगवान्। आज, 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 आज। प्राप्ति तर्के ब्रह्मचारी बाबा।
छोड्नु त तपाईँ।
मैले त
ताली, ताली बजाऊ है, ताली ल।
सबैले ताली लगाएर, ताली बजाएर उद्घाटन गरिदिनको लागि के अरे, म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला।
आजको यस निःशुल्क आँखा शिविर, आँखा उपचार शिविर समुद्घाटन।
ठुलो कुरा होइन। हाम्रो गाउँठाउँमा यस्तो शिविर बस्नु भनेको ठुलो कुरा हो। हामी यहाँबाट पोखरा गएर कता अन्त ठाउँमा गएर त्यो आँखा जाँच्नुलाई गाह्रै हुन्छ। त्यही भएर यहीँ आएर आँखा जाँच्नु पाउँदाखेरि हामीलाई एकदमै गौरव लागेको छ। यसमा विशेष गरेर इजरायलको तमु समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो हेड्स नेपाल र यो हिमालय आँखा अस्पतालबाट पाल्नुभएका सम्पूर्ण अतिथि अथवा डाक्टर साहबहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो
मन्तव्य कार्यक्रमहरू राखेँ र यसमा छोटो र मिठो दुई शब्द राखिदिनका लागि लेखक तथा साहित्यकार तिलक प्रसाद लुइटेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बोकेको छ, यी पाँच नामले सार्थकता बोकेको छ। H, health, H for health, स्वास्थ्य। स्वास्थ्य नै धन हो। स्वास्थ्य छ, स्वस्थ छौँ, संसार छ। खाने वस्तु छ, तर शरीरमा रोग व्याध छ, त्यसलाई पचाउन सक्ने सामर्थ्य छैन भने के गर्ने? त्यसरी नै यो पक्षलाई मनन गरेर हेड्स नेपालले समाजमा स्वस्थ मानिसको परिकल्पना गरेर मानिसलाई स्वस्थ राख्ने प्रयासमा 22 वर्षदेखि आफ्ना कार्यहरू निरन्तर गर्दै आएको छ र देशको समाजको परिस्थिति कहिलेकाहीँ सजिलो अस्टिलो हुँदा त्यसमा बाधा व्यवधान पनि भयो, पर्यो र गतिशीलता एकै रूपमा त रहन सकेन। तर पनि स्वस्थ नेपाल, स्वस्थ नेपाली रहन पाओस् भन्ने अन्तर्भावनालाई अभिव्यक्त गर्दै दिलोज्यानले जनताको सेवा गरौँ भन्ने मूल नारा लिएर हेड्स नेपाल अगाडि आएको छ। हेड्स नेपालले आँखा, रक्तदान र विविध किसिमका रोगीहरूको अपरेसन गर्ने गराउने क्षेत्रमा सहयोग पुर्याउँदै आएको इतिहास हामीले देख्दै आए।
बीचको मितेरी जुगौँ जुग रहनेछ भने तपाईँ र हाम्रो बीचको मितेरी चाहिँ जीवनको अन्तिम साससम्म रहनेछ भन्ने मैले विश्वास लिएको छु। यसबारेमा म यहाँलाई के हार्दिक अनुरोध गर्दछु भने जीवनमा मान्छेले धेरै कमाएको छ, धेरै पढेको छ, धेरै चिज भएको छ, तर आमा, माटो र देशको लागि थोरै भएको छ। त्यसैले गर्दाखेरि हामी कता कतै कमजोर बनेका छौँ। त्यसकारण हामी यो देशबाट, यो गाउँबाट देश विदेशमा गएर बसेका विद्वानहरू, पढेलेखेका मान्छेहरू, पैसा कमाउने मान्छेहरूले पनि आफ्नो आमालाई, आफ्नो माटोलाई र आफ्नो देशलाई कमसेकम एकांश, 100मा 5 रुपियाँ, तपाईँले समय 100 कमाउँदा 5% मेरो गाउँको लागि, मेरो आमाको लागि, मेरो देशको लागि भनेर सबै गाउँलेहरूले सोचिदिनु भयो भने मलाई लाग्छ नेपालीले विकास गर्नको लागि विदेशीहरूसँग, गोराहरूसँग हात थाप्नु पर्ने छैन। त्यसकारण हेड्स नेपालले पनि के गरेको छ भने विदेशीसँग पैसा मागेको छैन। हाम्रो हजारौँ हजार सदस्य हुनुहुन्छ, 400 लाख।
तर मलाई यहाँ एउटा गर्नुभयो, तपाईँहरू योग्य मान्छेहरूले, तपाईँहरूको विशेषज्ञहरूले पसगाउँलाई चिनाइदिनु भयो, त्यसमा हामी धेरै आभारी छौँ। र हामीबाट पसगाउँवासीबाट केही कमी कमजोरी भए यहाँ पसगाउँमै छोडेर जाने अनुरोध गर्छु। म धेरै कुरा बोल्न आउँदैन। नेत्र जस्तो, आँखा जस्तो संवेदनशील वस्तुलाई मध्यनजर गरेर तपाईँहरू डाक्टर, ठुल्ठुलो डाक्टर साहबहरू आएर यहाँ सेवा गरिदिनु भएकोमा हामी धेरै खुसी छौँ, हामी धेरै आभारी छौँ। यहाँभन्दा मलाई केही भन्ने बाँकी नै छैन जस्तो लाग्छ। मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय आँखा शिविर।
पूर्ववक्ता साथीहरूले पनि सबै कुराहरू यहाँ उजागर गरिसक्नु भएको छ र सबै ती कुराहरूलाई दोहोऱ्याइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण मैले भन्ने मात्र के हो भने यो आज यत्रो महान कार्य, पवित्र कार्यलाई साँच्चीकै चाहिँ एउटा सफल बनाउनको लागि आर्थिक रूपमा जुन के अरे तमु समाज इजरायलले सहयोग गर्नुभएको छ, म तमु समाज इजरायललाई यस प्राङ्गणबाट, यस मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी तमु समाजको म अध्यक्ष श्रद्धेय डी कुमारज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी यो कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो हिमालयन आँखा अस्पताल जुन घारीपाटनमा छ, एयरपोर्टको छेउमा छ, जुन डाक्टर साहबले पनि भनिसक्नु भएको छ, त्यसको नेतृत्व गर्दै आउनुभएको डाक्टर साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु।
अन्य कोही साथीहरू, अन्य युवाहरू सदस्य बन्नुहुन्छ भने सदस्य बनेर हुने फाइदा अब त उहाँले योभन्दा अगाडि पनि बताइसक्नु भएको छ। अघि होमबहादुर मिजुले त्यहाँ धेरै